धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। जगतकै मालिक परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा महिमा चलाएर बस्नुहुने, दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको आशिष सधैँभरि झरी झैँ बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिता आज मेरो मुखलाई इस्तेमाल गरी हजुरहरूको लागि, स्वयं मेरो लागि र जगतमा भएका जति पनि प्राणीहरूको लागि उहाँ आफै बोल्दै हुनुहुन्छ। त आएको शिक्षाहरू ग्रहण गर्नुहोस्, आएको वचनहरू पक्डिनुहोस्। त जसले वचन पक्डिनुहुन्छ, जसले शिक्षा बुझ्नुहुन्छ, उहाँको जीवन आकाश र पातालको डिस्टेन्समा फरक पर्न जान्छ। त जसले पक्डिनुहुन्न, जसले बुझ्नु हुँदैन, त उहाँले केही पनि बुझ्नु हुँदैन, केही पनि पाउनुहुन्न। यो वचनलाई बुझ्ने प्रयास गर्नुहोस्, यो शिक्षालाई बुझ्ने प्रयास गर्नुहोस्, त यो राज्यलाई बुझ्ने प्रयास गर्नुहोस्। आज परमात्मा परमेश्वर पिताले हरेकको मुख भएर वचन दिइरहनु भएको छ, हरेकको हात भएर चङ्गाइ दिइरहनु भएको छ र हरेकको जीवन भएर चिन्ह चमत्कार परमेश्वर पिताले स्वयंले गरिबस्नु भएको छ। आज परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। त हिजोको गुरु केही सिकाइ माग्दाखेरि केही पाइन्छ कि भनेर अपेक्षा गरेर बाटो हेरेर बस्नुहुन्थ्यो, होइन? केही दिन्छ कि यसले, केही पाउँछु कि भनेर आश गरेर बस्नुहुन्थ्यो। तर आज हाम्रो गुरु, आत्मिकताको गुरु, आज सत्यको गुरुले के गर्नुहुन्छ त? केही पनि चाहिँदैन मेरो चेला हो, तिमीहरूबाट म केही पनि अपेक्षा गर्दिनँ, मात्रै तिमीले मेरो पितालाई विश्वास गर, मात्रै तिमीले जगतको मालिकलाई चिन, मात्रै तिमीले यो वचनलाई बुझ र मात्रै तिमी यो राज्यमा तल्लीन भएर पवित्र आत्मा तुलाएर दिन दुखेको उद्धार र सेवामा लाग, त्यति भए मलाई पुग्छ भनेर आज गुरु मसीह येशूले हामीलाई चाहिँ सिकाउँदै अगाडि बढिराख्नु भएको छ। यस्ता गुरुलाई पनि अनगिन्ती धन्यवाद गर्छु। त ईश्वरको परिपूर्ण आशिष सबै सबै परमात्मा परमेश्वरको काम गरी हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। हिजोको दिनमा हरेक बुट्टामा परमेश्वर हुनुहुन्छ कि भनेर हामीले निहाल्थ्यौँ। एउटा अनौठो किसिमको ढुङ्गा भेट्यो भने ओहो, यसमा त ईश्वर, साक्षात् ईश्वरको बास छ भनेर त्यो ढुङ्गालाई हामीले जतन गरेर घरभित्र लगेर एकदम चाहिँ नि मान्ने ठाउँमा, पुज्ने ठाउँमा हामीले उसलाई राखेर चाहिँ नि मान्न थाल्थ्यौँ, पुज्न थाल्थ्यौँ। परमात्मा परमेश्वर पिताले त आफू नबोले पनि अरूको मुख भएर बोलिदिनु हुँदो रहेछ, आफू नदेखे पनि अरूलाई देखाएर काम गर्नु हुँदो रहेछ। यस्ता महान परमात्मा परमेश्वर धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमेश्वर पिताले आज हरेकलाई वचन दिइराख्नु भएको छ, शिक्षा दिइराख्नु भएको छ। त कतिपय जनहरूले वचनलाई बुझ्नुहुन्छ र ग्रहण गर्नुहुन्छ, जीवनमा आमूल परिवर्तन भइआएको हुन्छ र कतिले वचन बोलेको के हो, शिक्षा के हो बुझ्ने प्रयासै गर्नुहुन्न र चाहतै गर्नुहुन्न। हिजोको दिनमा जस्तो क्रोधमा जीवन बिताइरहनु भएको थियो, अहिले परमेश्वरको राज्यमा आइकन पनि त्यही क्रोधको भावनाहरू हामीले देख्न पाइन्छौँ। किनभनेदेखि वचनलाई बुझ्ने चाहतै गर्नु हुँदैन, शिक्षालाई बुझ्ने चाहतै गर्नु हुँदैन। त्यही भएर त्यो क्रोध कहिले पनि जान सक्दैन। जब परमेश्वरको वचन आत्मामा राख्न सक्दैन त त्यो क्रोध कहिले पनि बाहिर निस्किन सक्दैन। त्यसले डेरा जमाएर, त्यसले ओछ्यान लाएर भित्र बसिरहेको हुन्छ। त्यो क्रोधले, लोभले, होइन, डाहाले, घमण्डले जब ओछ्यान लाएर बस्छ तपाईँको शरीरमा त तपाईँको कुनै पनि प्रगतिको काम हुन सक्दैन, तपाईँको कुनै पनि उन्नतिको काम हुन सक्दैन, एवं तपाईँको कहिले पनि घर परिवारमा मेलमिलाप आउन सक्दैन। जबसम्म त्यो क्रोधको आत्मा, जबसम्म त्यो घमण्डको आत्मा निकाल्नको लागि तपाईँले क्रियाशील वचन पक्डिनुहुन्न, तबसम्म त्यो क्रोधले छोड्दैन र त्यो घमण्डले कहिले पनि छोड्दैन। जुन दिन तपाईँले वचनलाई पक्डिन्छु भन्ने मन मात्रै गराउनुहोस्, वचनलाई म बुझ्छु, म सुन्छु, म ध्यान दिन्छु भन्ने मन मात्रै बनाउनुहोस्, बाँकी सबै परमेश्वरको योजना परमेश्वर पिताले नै सुनाइदिनुहुन्छ, परमेश्वर पिताले नै बुझाइदिनुहुन्छ। तपाईँको हृदयमा त्यो रिस, रास, घमण्ड भएका चिजलाई मसीह येशूको नाउँमा हटाएर पिता परमेश्वर स्वयंले आफ्नो वचन हृदयमा हालिदिनुहुन्छ। तपाईँको चाहत हुनु पर्यो।
तपाईँको इच्छा हुनु पर्यो, म वचन सुन्छु, म वचन बोल्छु र म वचनमा ध्यान दिन्छु भन्ने चाहत हुन्छ नि तपाईँलाई जुन दिन, त्यस दिनदेखि तपाईँको जीवन नै आमूल परिवर्तन भएर आएको हुन्छ। कसले गर्दा त? पिता परमात्मा परमेश्वरले गर्दा। किनभने परमात्मा परमेश्वर चाहनुहुन्छ तपाईँ हामी परमात्मा परमेश्वरको पवित्र र निर्दोष सन्तान, कुनै पनि क्षेत्रमा पछि नपरोस् मेरो बच्चा, कुनै पनि क्षेत्रमा हारेर नआओस् मेरो बच्चा, कुनै पनि क्षेत्रमा चाहिँ नि घाटा नोक्सान बेहोर्न नपरोस् मेरो बच्चाले भनेर परमेश्वर पिताले सधैँभरि हामीलाई जितको आत्मा, ह्यापको आत्मा परमेश्वर पिताले हामीलाई दिनुभएको हुन्छ। तर हामीलाई कतिपय थाहा नै हुँदैन, कतिपय परमेश्वर पिताले दिनुभएछ भन्ने कुरो हामीलाई महसुसै हुँदैन, किनभने कुनै चिजको प्र्याक्टिकलै गरेको हुँदैन, वचनलाई समात्नै सकेको हुँदैन, त प्र्याक्टिकल कहाँबाट गर्नु? त्यही भएर वचनलाई समात्ने प्रयास गर्नुहोस्, वचनलाई बुझ्ने प्रयास गर्नुहोस्, त घमण्ड नगर्नुहोस्, अटेरी नगर्नुहोस्। अटेरी हिजोको दिनमा अनगिन्ती गरियो, हाम्रो बाबा आमादेखि अटेरी भएर हिँड्यौँ होइन, स्कुलमा पढ्न जाने बेला टिचरदेखि अटेरी गरेर हिँड्यौँ, त साथीभाइले सम्झाउँदा पनि अटेरी गरेर हिँड्यौँ। आज अटेरी गर्दा गर्दै जिन्दगी आधा उमेर गइसक्यो, अझै पनि अटेरी गर्नु थाल्यो भने तपाईँको जिन्दगी, तपाईँको चाहिँ भविष्य कहाँ पुग्छ होला, एकचोटि विचार गर्नुहोस् त। आज जगतको मालिक ढिलै भए पनि चिन्न हामीले पाएका छौँ, प्रत्यक्ष काम परमेश्वर पिताको हेर्न पाएका छौँ। आज यस्ता महान पिताको वचन सुनेर वचनलाई मनन गर्न सक्यौँ भने साँच्चै नै भन्छु, तपाईँको यो पृथ्वीमा छौन्जेल पनि जीवन आहा हुनेछ र तपाईँ यो पृथ्वीबाट उठ्नु भएछ भने त्यस स्थानमा गएर पनि तपाईँको जीवन आहा हुनेछ। किनभने यो परमात्मा परमेश्वरको वचन हो। हामी परमेश्वर पिताको सन्तान भएपछि हामीले बोलेको जे पनि पुग्छ हजुर। त्यो विचार गर्नुहोस्, त्यो मनन गर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्। त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा जो परमेश्वरदेखि भाग्नुहुन्छ, वचनलाई समात्ने प्रयास गर्नुहुन्न, परमेश्वरदेखि तर्किन खोज्नुहुन्छ, त उसको जीवन कस्तो हुन्छ, उसको जीवन कहाँ पुग्छ, उसको जीवन कुन स्तरमा हुन्छ, एकचोटि योनाको किताब पढ्न सक्नुहुन्छ हजुरहरूले। परमेश्वरदेखि भाग्दै हुनुहुन्थ्यो, भाग्दै हुनुहुन्थ्यो, परमेश्वरको काम गर्न डराउनु भएको थियो, किनभने परमेश्वरको काम गर्दा हालत आउँछ, समस्या आउँछ, विभिन्न चाहिँ कष्टसँग जुझ्नुपर्छ, विभिन्न चाहिँ समस्यासँग हामी जुझ्नुपर्छ। त्यही डरले योना पनि भाग्दै थियो, भाग्दै थियो। परमेश्वर पिताले निन्वेतिर गएर प्रचार गर्नको लागि पठाउनु भएको थियो, तब योना फेरि उता तर्सिसतिर भाग्यो हैन। निन्वेतिर परमेश्वर पिताले प्रचारको लागि पठाउनु भएको, म परमेश्वरको काम गरी हिँड्यो भने, परमेश्वरको प्रचार गरी हिँड्यो भने मलाई समस्या आउँछ, हालत आउँछ भनेर योनाले के गर्यो त? एकातिर पठाउनु भएको परमेश्वर पिताले, त ऊ गयो तर्सिसतिर। निन्वेतिर पठाउनु भएको परमेश्वर पिताले प्रचारको लागि, ऊ चाहिँ नि भागेर तर्सिसतिर पुग्नुभयो। त तर्सिस जाने बेलामा ती नाउमा, त्यो डुङ्गामा सवार गर्ने बेलामा पनि ऊ सबैभन्दा तल्लो फ्लोरमा पुगेका थिइन्। किनभने परमेश्वरसँग तर्किने व्यक्ति र परमेश्वरसँग तिरस्कार हुने व्यक्ति, परमेश्वरलाई छोड्न खोज्ने व्यक्ति र परमेश्वरलाई निन्दा गर्ने व्यक्ति सधैँभरि ऊ तल्लो स्तरमा पुग्छ। त्यो नाउमा पनि ऊ सबैभन्दा तल्लो फ्लोरमा गएर बसेका थियो। नाउमा सवार गर्ने बेलामा हैन, समुद्रको बीचमा चाहिँ नि हावाहुरी आँधी बेरी आयो हैन। त सबै चाहिँ नि त्यहाँ भएको नाउमा भएका चाहिँ नि मनुष्यहरूले आफ्नो आफ्नो देवी देवता गुरुहरूलाई पुकार्न थाल्यो। त एउटा योना थियो, मस्त निन्द्रामा परेको थियो तल्लो फ्लोरमा, र त्यहाँ गएर उसलाई उठाएर ल तिम्रा ईश्वरलाई पुकार, तिम्रो ईश्वरलाई प्रार्थना गर, त यो हावा आँधी हुरी बन्द हुनेछ र नाउ डुब्नबाट बच्नेछ भन्दाखेरि मलाई टिपेर पानीमा फ्यालिदिनु, तर म परमेश्वरको प्रार्थना गर्दिनँ भनेर त्यो घमण्ड देखायो योनाले। त अब बच्नुपर्छ, नाउ डुब्नदेखि बचाउनुपर्छ त्यतिका मान्छेको लागि होइन। त त्यहाँ भएको मनुष्यहरूले प्रार्थना गरेर यो जिउँदो मान्छे मारेको आरोप मलाई नआओस्, जिउँदो मान्छे मारेको दोष मलाई नआओस् भनेर परमेश्वरसँग प्रार्थना गरेर योनालाई टिपेर समुद्रमा फ्यालिदियो र त्यो आँधी हुरी आइरहेको पनि ठप्प हुनु भएर परमेश्वर पिताले रोकिदिनु भयो होइन। त समुद्रमा खसेको योनाको लागि एउटा ठुलो माछाको व्यवस्था परमेश्वर पिताले गर्नुभयो। त माछाले योनालाई निलेर पेटभित्र 3 रात 3 दिनसम्म पेटमा लगाएर राखिदियो माछालाई होइन। परमेश्वर पिताले आज्ञा गर्नुभएको थियो माछालाई कि त्यो मेरो सन्तान हो, त्यसलाई नमार, त्यसलाई मार्न पाउँदैन, त्यसलाई खानु पाउँदैन, आनन्दसँग पेटमा राख भनेर माछालाई हुकुम गर्नुभएको थियो। सोही अनुसार माछाले पालना गरेर उसलाई जीवित पेटमा 3 दिन 3 रातसम्म जीवित राखेर त अन्तिम स्थितिमा प्राण फुस्किनु लागिसकेको स्थितिमा पनि उसले चाहिँ पुकार गर्नु सकेको थिएन। तर धेरै समस्या आइसके पछाडि, अन्तिम चरणमा आइसके पछाडि के रहेछ त? परमेश्वरमै जीवन रहेछ। साँच्चै नै परमेश्वर पिता क्षमा गरिदिनुहोस्, मैले हजुरको वचनलाई बुझेन, हजुरको प्रचार गर्नलाई मानेन, मलाई क्षमा गर्नुहोस् भनेर माछाको पेटभित्रैबाट जब प्रार्थना गरिन् योनाले, माछालाई हुकुम गर्नुभयो परमेश्वर पिताले र किनारमा ल्याएर ओकालिदिनु भयो, निकालिदिनु भयो। 3 रात 3 दिनसम्म माछाको पेटमा सुरक्षित राख्नेवाला परमात्मा परमेश्वर के आज तपाईँ हामीलाई सुरक्षित राख्नुहुन्न र? आज के तपाईँ हामीलाई रक्षा सुरक्षा दिनुहुन्न र? पिताले दिनु भइसक्यो। त्यो बेलामा त दासत्वको आत्मा थियो। योनाको द्वारा ठुलो चिन्ह चमत्कार गर्ने योजना परमेश्वर पिताको थियो। त ऊ वचनदेखि भाग्नुभयो, होइन, परमेश्वरदेखि भाग्नुभयो। तर के भयो त? लास्टमा आएर परमेश्वर पितामै झुक्न पर्यो, परमेश्वर पितामै घोडा टेक्नु पर्यो। त्यही भएर जति पनि तपाईँहरू हुनुहुन्छ विश्वासी जनहरू, घमण्ड नगर्नुहोस्। घमण्ड के को घमण्ड? परमेश्वर पिताले चाहुन्जेल मात्रै हो हामी यो पृथ्वीमा खडा, हामी के को लागि घमण्ड गर्ने? तपाईँको हाम्रो यो रूप त भोलिको दिनमा उमेर सँगसँगै चाउरी पर्दै जान्छ, के को लागि घमण्ड गर्ने? तपाईँ हामीले जति नै कमाए पनि यो धन, यो चाहिने दौलत सबै यो पृथ्वीमा हामीले छोडेर जानुपर्छ, के को लागि घमण्ड गर्ने? होइन, 2 दिन बाँचुन्जेल अरूलाई पनि बचाउन, 2 दिन हाँसुन्जेल अरूलाई पनि हँसाउन, 2 दिन चाहिने नाचुन्जेल अरूलाई पनि नचाउन। जुन नीति र नियमले परमेश्वर पिताले हामीलाई गबाएर दबाइदिनु भएको छ, जुन नीति र नियमले परमेश्वर पिताले वचनद्वारा हामीलाई जीवित बनाउनु भएको छ, यही नीति र नियमलाई लागू गर्दै हामीले परमेश्वरको वचन अरूलाई दिउँ न। अरू पनि बाँच्नुहुन्छ, अरू पनि नाच्नुहुन्छ। यही नै यो धर्म भनेको। आज मानव सेवा नै जीवनमा सबैभन्दा ठुलो धर्म रहेछ, अहिले आएर बुझ्दैछु। आज अग्रज अगुवाको द्वारा हामीले बुझ्दैछौँ, प्रष्ट हुँदैछौँ। हिजोको दिनमा धर्मको नाममा खरानी लाइन्थ्यो, होइन, नाङ्गो झार गरेर हिँडिन्थ्यो। हिजोको दिनमा विभिन्न चाहिँ वस्त्रहरू चेन्ज गरिन्थ्यो भने आज केही पनि चेन्ज गर्ने होइन। तपाईँ हामीले चेन्ज गर्ने एउटा बिग्रेको मन, बिग्रेको सोचलाई मात्रै चेन्ज गर्नु पर्दो रहेछ। बाँकी धर्म भनेको त मानव सेवा नै धर्म रहेछ, मानव जातिलाई उद्धारको मार्ग देखाउनु नै धर्म रहेछ, परमेश्वरको सुसमाचार सुनाउनै महान धर्म रहेछ। आज हातेमालो गर्दै परमेश्वर पिताको सुसमाचार सुनाउन, होइन त परमेश्वर पितालाई अनि गिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै आज परमेश्वर पिताले मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। त जति जे वचन शिक्षा भयो त परमेश्वरको योजनाद्वारा भयो, त यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा तपाईँहरूको घर घरमा झै झगडा, मुद्दा, मामला, कोर्ट कचेरी परिरहेको छन् भने परमात्मा परमेश्वर पिताले छुटकाराको शब्द न्यायाधीशको मुख भएर स्वयं बोलिसक्नुभयो। यसमा पनि अनेकिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।